ल hello friends, welcome back to my YouTube channel। साथीहरू, फेरि आज म न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेँ है साथीहरू। मेरो डेली भ्लग आउँदैछ, तपाईँहरू हेरिदिनु होला। आज चाहिँ म के गर्छु भने आज चाहिँ मैले बारीबाट सुरु गरेको छु भ्लग पनि। आज म बारीमै टुङ्ग्याउँछु, तपाईँहरूले हेरिदिनु होला ल के गर्दैछु म। आज चाहिँ म साथीहरू हिजो पनि अलिकति खनेर सागहरू लगाइयो होइन, अनि आज ऊ त्यतापट्टि म के के गर्छु हेरिदिनु होला ल। ल पहिला चाहिँ म साथीहरू यो घाँस काट्छु, त्यस पछाडि म यहाँ खन्छु भनेर गर्नुपर्ने हुन्छ। म यहाँ घाँस काट्छु ल साथीहरू, आए हेरिदिनु होला है त। माथि एकछिन रहेछ। पहिला म यो घाँस काट्छु ल, हेरिदिनु होला है साथीहरू। काट्छु म पहिला। यसो ए साथीहरू, मैले यहाँ घाँस काट्दैछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अब म यो घाँस काटेर अनि त्यस पछाडि यहाँ खन्छु है साथीहरू। हेर्नु है म कसरी खन्दो रहेछु त। यस्तो यो घाँस दुई भारी जति भइदिनु लाग्छ। अहिले भर्खर स्कुलबाट आइपुगेको होइन, अनि आएर एकछिन शीतलमा काम गर्नु पऱ्यो भनेर के साथीहरू यस्तो छ। ल घरै गर्छ फेरि छ। है साथी, यस्तो छ। साथीहरू यत्रो घाँस काटिसकेँ मैले, यहाँ म एकछिन खन्छु भनेको एक भारी घाँस हेर्नु है साथीहरू, मेरो खन्ने तरिका चाहिँ यस्तो छ। साथीहरू हेर्नुहोस् त, मैले यति खने है घाँस काटेर पनि। अब यति चाहिँ खने होइन। अब म एकछिन बकुला रोप्छु है त यतापट्टितिर, एकछिन म यहाँ बकुला रोप्छु। अनि आजको मेरो ड्युटी सिद्धियो। यतापट्टि म बकुला रोप्नुपर्ने हुन्छ।
है साथी, यो चाहिँ बकुला हो। केरो भए पनि हुन्छ, छोटो छ। हो, यहाँ खने एकछिन होइन, अब भोलि अलिकति बाँकी रह्यो, भोलि खन्छु। यहाँ चाहिँ अस्ति बकुलाको बिउ थिएन कि साथीहरू, अनि खोजेर लिएर आएँ आज। यहाँ रोपिदिन्छु म बकुला। बकुला रोपिदिन्छु यहाँ खाली खाली ठाउँमा। साग र मुला छरेको साथीहरू उम्रेको छैन, खाली खालीमा चाहिँ म बकुला हालिदिन्छु। खाली खाली भएको ठाउँमा बकुला रोपिदिन्छु। घुम लागेको रहेछ के को घुम लागेको रहेछ, उम्रेको मिलाइदिनु।
होइन कटाउ यो। यस्तो पानी छ यहाँ हेर न, यस्तो पानी छ के
यो बकुला त घुन त लागेको रहेछ बुढो। के हो? ए सानो पो रहेछ त।
के
अनि तपाईँ त लततै छ भन्नुहुन्थ्यो।
यो के गर्नु यो कामै छैन हो क्या। त्यो बाल्टीले निकालेको खै त
मर्ला यो बकुला त यति घुन लागेको रहेछ, उम्रेन त।
उम्रिन्छ। ए यो त हाले पनि भयो नहाले पनि भयो भन। ए
होइन, अलि पछाडि, अहिले त यो बर्खाको पानी सुकेको छैन होला, अलि पछाडि चाहिँ लततै हुन्छ नि त।
ल यो उतै राख्थेन यो के अरे है,
ल म त यसरी हालिदिनु पर्यो त भन्छ।
यो त नल्याउने अब।
अहिले त पर्दैन हो, पछि उम्रेपछि पो हाल्नु त। यसलाई नै अहिले त पर्दैन, अलिक पछाडि भरोसा नै हालिदिनु पऱ्यो। कस्तो हुँदो रहेछ। ल।
साथीहरू। ऊ त्यति खने मैले अघि, हेर्नु त घाँस काटेर साथीहरू। ल यति खने। यहाँ चाहिँ सबैतिर फेरि उखाल्न नि भएको छैन। यो चाहिँ मस्याङ दाल हो, फुल्दैछ, फल्छ होला। अनि यति खने मैले, हेर्नु त साथीहरू, थोरै जस्तो लाग्छ तर कस्तो साह्रो छ खन्नलाई। अनि मेरो खनाइको स्टाइल कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला ल कमेन्ट बक्समा। यति मैले खने स्कुलबाट आएर, हेर्नु त, ओ my God. ल यति खनेको छु मैले है आएर। अब अलिकति बाँकी छ यहाँ, यो सिद्धाएर यहाँ म साग छर्छु। ल त साथीहरू है, साँझ पनि भइसक्यो, हेर्नु त धान पाकेर पहेँलो भइरहेछ। मेरो चाहिँ यहाँ अलिकति छ, यता यो चाहिँ अर्कै घरको आमाको हो, यतापट्टिको चाहिँ मेरो चाहिँ यतापट्टिको हो। ल साथीहरू बाई बाई, कस्तो लाग्छ कमेन्ट गर्नुहोला।